नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। स्वागत छ हजुरहरूलाई यस धर्मनीति युट्युब च्यानलमा। र आज विशेष गरी यो मार्गशीर्ष महिनाको शुक्ल पक्षमा पर्ने एकादशी, जसलाई मोक्षदा एकादशी भनेर भनिन्छ, र यो मोक्षदा एकादशीको व्रतकथा लिएर उपस्थित भएको छु म ताराप्रसाद गुइँकेल। आजको दिन भगवान श्रीकृष्णले अर्जुनलाई गीताको ज्ञान पनि दिनुभएको थियो, तसर्थ आज गीता जयन्ती पनि हो। यो मोक्षदा एकादशी व्रत बस्नाले के फल मिल्दछ, यो मोक्षदा एकादशी व्रतको महात्म्य के रहेको छ, आज हामी यसको विषयमा चर्चा परिचर्चा गर्नेछौँ र यो मोक्षदा एकादशीको महत्त्वको बारेमा, यसैगरी यस मोक्षदा एकादशीको व्रतकथाको बारेमा हामी आज विशेष वर्णन गर्नेछौँ। आउनुहोस् हामी यो मोक्षदा एकादशीको व्रतकथातर्फ प्रवेश गरौँ। तस्य श्रवणमात्रेण वाजपेय फलं लभेत मोक्ष नाम्नीति विख्याता सर्वपाप हरापराहा। सबै किसिमका पापहरूलाई नाश गर्न श्रेष्ठ मोक्षदा नामले प्रसिद्ध मार्ग शुक्ल एकादशी हुन्। यी एकादशीको नाम मात्र पनि भक्तिपूर्वक सुनेमा वाजपेय यज्ञको बराबर फल प्राप्त हुने गर्दछ। युधिष्ठिरजी महाराजले हात जोडेर भन्न लाग्नुहुन्छ, वन्दे विष्णुं प्रभुं साक्षात् लोकत्रय सुखप्रदं विश्वेशं विश्वकर्तारं पुराणं पुरुषोत्तमम्। अर्थात् तिनै लोकलाई सुख दिने विश्वका स्वामी, विश्वका कर्ता अनादि पुरुषोत्तम प्रभुलाई नमस्कार गरी श्रीकृष्ण भगवानसँग अनुरोध गर्नुभयो कि मार्ग शुक्ल एकादशीको नाम के हो, कुन देवताको पूजा गर्नुपर्दछ र व्रतविधि पनि बताइबक्सियोस्। तब भगवान श्रीकृष्ण भन्नुहुन्छ, मार्ग शुक्ल पक्ष एकादशीको नाम मोक्षदा एकादशी हो। जस्तो नाम छ त्यस्तै गुण पनि छ, अर्थात् मोक्ष दिने व्रत नै यही हो। 12 महिनामा म मार्गशीर्षलाई उत्तम मान्दछु। मार्ग कृष्ण एकादशीबाट प्रेम उत्पन्न हुन्छ र शुक्ल पक्षको व्रत मोक्ष दिने हो। यस दिन यत्नपूर्वक तुलसीको मञ्जरी तथा धूपदीप आदिबाट भगवान दामोदरको पूजन गर्नुपर्दछ, जसका पितृहरू पापवश नीच योनिमा परेका भए पनि व्रत बसी पुण्य समर्पण गर्नाले मोक्ष हुन्छन्। यस एकादशीको बारेमा प्रचलित एउटा कथा रहेको छ। प्राचीन गोकुलको चम्पक सहरमा वैखानस नामका एकजना राजा राज्य गर्दथे। उनी धर्मात्मा र भक्त थिए भगवानका। उनी आफ्ना प्रजालाई पुत्र समान पालना गर्दथे। एक दिन राजाले सपनामा देखे कि उनका बुबा नरकमा परेछन् र उनलाई भनिरहेका छन् कि मेरो उद्धार गर। यो देखेर उनलाई धेरै दुःख लाग्यो र बिहान उठेर आफ्ना दरबारका ज्योतिषी र पण्डितहरूलाई आफ्नो सपना सुनाएर भन्न लागे, किम तेन जीवता लोके सुपुत्रेण बलीयसा पिता तु यस्य नरके तस्य जन्म निरर्थकम। अर्थात् जसको पितृ नरकमा छन् त्यस्ताका छोरा संसारमा जतिसुकै बलिया धनी स्वरूप भएर के काम छ, यसैले पितृ उद्धारको उपाय पाऊँ। ज्योतिषी र पण्डितहरूले सुझाव दिए कि अलि टाढा पर्वत ऋषिको आश्रम छ, त्यहाँ गएर उनीसँग सबै कुरा सुनाई सल्लाह लिनु राम्रो हुन्छ, किनकि उनी भूत र भविष्यबारे सबै जान्दछन्। ब्राह्मणहरूको कुरा सुनेर राजा वैखानस चाँडै नै पर्वत ऋषिका आश्रममा पुगे र ऋषि समक्ष साष्टाङ्ग दण्डवत गर्दै भन्न लाग्नुभयो कि मेरा पिताको उद्धार कसरी गरौँ। ऋषिले राजालाई राज्यको बारेमा कुशल मङ्गल सोध्नुका साथै त्यहाँ आउनुको कारण सोध्नु भएपछि यस्ता तरिकाले प्रश्न गरेका थिए र ती राजाले आफ्नो स्वप्नको कथा सुनाउनुभयो। यसबारे केही बेर ऋषिले आँखा बन्द गरेर ध्यान गर्नुभयो र राजाका पितृको यस्तो गतिको कारण जानी मुनिले भन्नुभयो कि यहाँको पिताले यस्तो गति पाउनुको कारण मैले बुझिसकेँ। त्यो के भने पिताको पूर्व जन्ममा दुईवटी स्त्री थिए। उहाँले तीमध्ये एउटीलाई धेरै माया गर्नुहुन्थ्यो, तर अर्कीलाई माया अलिकति पनि गर्नुहुन्न थियो।
उसँग विवाह मात्र गर्नुभयो, तर उसँग स्त्रीको व्यवहार ऋतुमती हुँदा पनि उपभोग गरेनन्। यस्तो व्यवहारले गर्दा त्यस स्त्रीको श्रापबाट तपाईका पिता नरकमा पुग्नुभयो। राजाले ऋषिसँग यस पापको निराकरणको उपाय सोध्नुभयो। उनले भने, आउँदो महिनाको शुक्ल पक्षमा मोक्षदा नामको एकादशी आउँछ। यानि कि अब मार्गशीर्ष महिना लाग्दैछ। मार्गशीर्ष महिनाको शुक्ल पक्षको एकादशी मोक्षदा एकादशी हो। यो एकादशी आउँदैछ र यस एकादशीमा विधिपूर्वक व्रत गरी त्यसको पुण्य समर्पण गरेर पिताको पाप जति पनि छन् ती नष्ट हुन सक्दछ अथवा नष्ट हुन्छ। राजाले आफ्नो नगरमा फर्केर आए। यसरी फर्केर आइसकेपछि सबै परिवार भई भारदार सहित यो एकादशीको व्रत गरी अनि प्रजाहरूलाई पनि गराई व्रतको पुण्य पितालाई सुम्पिदिए, जसको प्रभावले उनका पिता नरकबाट स्वर्गमा पुगे। राजाले पितालाई मोक्ष दिलाएकोले मोक्षदा भनेर यस एकादशीको नाम रहेको हो। मोक्षदा एकादशीको महात्म्य जसले सुन्दछ, मनन गर्दछ, चिन्तन गर्दछ भने उसले वाजपेय यज्ञको बराबर फल प्राप्त गर्दछ। यस संसारमा पुत्र भएर पनि अथवा छोराछोरी सन्तति आदि भएर पनि उनीहरूका पूर्वजहरू नरकमा छन् भने त्यो के काम भएर सन्तति भएको। तसर्थ जसले आफ्ना सन्ततिहरूले आफ्ना पूर्वजहरूलाई पितृलोकमा अथवा मोक्ष आदिलाई दिलाउँदछन् भने तिनीहरू सत्पुत्र हुन् भनेर भनिएको छ। जसले नरक जानबाट रोक्दछन् आफ्ना पूर्वजहरूलाई उनीहरू नै सत्सन्तान हुन् अथवा सत्पुत्र हुन् भनेर भनिएको छ। विशेष गरी यस संसारमा पुत्रको इच्छा धर्मको लागि नै गरिने गरिन्छ र यो मोक्षदा एकादशीको व्रत बस्नाले यदि कोही त्यस्ता आफ्ना पूर्वजहरू आफ्ना पितृहरू नरकमा परेका छन् अथवा अधोगतिमा परेका छन् भने उनीहरू पनि मुक्त भएर जाने गर्दछन्। यो अत्यन्त सुन्दर, अत्यन्त मोक्षदायक एकादशी रहेको छ। आउनुहोस् हामी यो मोक्षदा एकादशीका संस्कृत सुधाहरू पनि श्रवण गरौँ, जसले गर्दाखेरि आफ्नो जीवन धन्य हुनेछ र श्रद्धा भक्ति निष्ठापूर्वक श्रवण गरेर मनन चिन्तन गर्दा आफ्ना पूर्वजहरू पनि मुक्त भएर जानेछन्। यस्तो मौका हामीहरूले गुमाउनु हुँदैन। ॐ नमो भगवते वासुदेवाय। युधिष्ठिर उवाच, वन्दे विष्णुं प्रभुं साक्षात् लोकत्रय सुखप्रदं विश्वेशं विश्वकर्तारं पुराणं पुरुषोत्तमं पृच्छामि देवदेवेश संशयोस्ते महान् मम लोकानां तु हितार्थाय पापानां हि समाय च मार्गशीर्षे सिते पक्षे किं नामैकादशी भवेत् कीदृशश्च विधिस्तस्य को देवस्तत्र पूज्यते एतदाचक्ष्व मे स्वामिन् विस्तरेण यथा तथं। श्रीकृष्ण उवाच, सम्यक् पृष्टं त्वया राजन् साधु ते विपुलं यश कथयिष्यामि राजेन्द्र हरिवासरमुत्तमम्। उत्पन्ना सा सिते पक्षे द्वादशी मम वल्लभा मार्गशीर्षे समुत्पन्ना मम देहान्नराधिप। मुरासुरवधार्थाय प्रख्याता मम वल्लभा कथिता समया चैव त्वदग्रे राजसत्तम। पूर्वम् एकादशी राजंस्त्रैलोक्यै सचराचरे मार्गशीर्षे सिते पक्षे चोत्पत्तिरिति नामत। अतः तव प्रवक्ष्यामि मार्गशीर्ष सीतां तथा मोक्षानाम्नातिविख्यातं सर्वपापहरां परां देवं दामोदरं तस्यं पूजयेच्च प्रयत्नतः। तुलस्यां मञ्जरीभिश्च धूपदीपैर्मनोरमै शृणु राजेन्द्र वक्ष्यामि कथां पौराणिकीं शुभां यस्या श्रवणमात्रेण वाजपेय फलं भवेत्। अधोगतिं गता ये वै पितृमातृसुतादय अस्या पुण्यप्रभावेण स्वर्गं यान्ति न संशय। एतस्मात् कारणाद् राजन् महिमानं शृणुष्वतं। चम्पके नगरे रम्ये वैष्णवस्तु विभूषिते वैखानस्येति राजर्षि पुत्रवत् पालयन् प्रजा। द्विजास्त न्यवसंस्तत्र चतुर्वेद परायणाः। एवं स राज्यं कुर्वाणो रात्रौ तु स्वप्नमध्यत ददर्श जनकं स्वं तु अधो योनि गतं नृप। एवं दृष्ट्वा तु तं तत्र विस्मयोत्फुल्ललोचन कथयामास वृत्तान्तं द्विजाग्रे स्वप्नसम्भवं। राजोवाच मया तु स्वपिता दृष्टो नरके पतितो द्विजा तारयस्वेति मां तात अधो योनि गतं सुत इति ब्रुवाण स तदा मया दृष्टपिता स्वयं। तदा प्रभृति भो विप्रा नाहं शर्म लभाम्यहो एतद्राज्य मम महदः दशय्यमसुखं तथा अश्वागजरथाश्चैव न मे रोचन्ति सर्वथा। न कोशोऽपि सुखायेति न किञ्चित् सुखदं मम। न दारा न सुता मह्यं रोचन्ते द्विजसत्तमाः। किं करोमि क्व गच्छामि शरीरं मे तु दह्यते। दानं व्रतं तपो योगो येनैव मम पूर्वजा मोक्षमायान्ति विप्रेन्द्रास्तदेव कथयन्तु मे। किं तेन जीवता लोके सुपुत्रेण बलीयसा। पिता तु यस्य नरके तस्य जन्म निरर्थकं। ब्राह्मणाऊचु पर्वतस्य मुनेरत्र आश्रमो निकटे नृप गम्यतां राजशार्दूलभूतं भव्यं विजातनः। तेषां श्रुत्वा तपो वाक्यं वैष्णवो राजसत्तम जगाम तत्र यत्रासौ आश्रमे पर्वतो मुनि। ब्राह्मणैर्वेष्टितः शान्ते प्रजाभिश्च समन्ततः। आश्रमो विपुलस्तस्य मुनिभिः सन्निवेशिता। ऋग्वेदिभिर्यजुश्चैव सामाथर्वणकोविदैः वेष्टितो मुनिभिस्तत्र द्वितीय इव पद्मज। दृष्ट्वा तं मुनिशार्दूलं राजा वैखानसस्तदा जगाम चावनिमूर्ध्ना दण्डवत प्रणनाम च। पप्रच्छ कुशलं तस्य सप्तस्वङ्ग स्वसौ मुनि। राज्ये निष्कण्टकत्वं च राजसौख्य समन्वितं। राजोवाच तव प्रसादाद्भो विप्र कुशलं मेङ्गसप्तके विभवेष्वनुकूलेषु कश्चित् विघ्न उपस्थितः। एतन्मे संशयं ब्रह्म प्रष्टुं त्वां च समागताः। एवं श्रुत्वा नृपवच पर्वतो मुनिसत्तमः ध्यानस्तिमितनेत्रोऽसौ भूतं भव्यं व्यचिन्तयत। मुहूर्तमेकं ध्यात्वा च प्रत्युवाच नृपोत्तमं। मुनिरुवाच जानेऽहं तव राजेन्द्र पितुः पापं विकर्मणः। पूर्वजन्मनि ते पित्रा सपत्नी कृतद्वेषता कामासत्तेन चैकस्य ऋतुभङ्गकृतस्त्रिया त्रायि देहीति जल्पन्त्या अन्यास्याश्च नराधिप। तेन वै तव पित्रा तु न दत्तो ऋतुराग्रहात् कर्मणा तेन सततं नरके पतितो ह्ययं। राजोवाच केन व्रतेन दानेन मोक्षस्तस्य भवेन्मुने। निरयात् पापसंयुक्ता तन्मा मम च स्वपृच्छतः। मुनिरुवाच मार्गशीर्षे सिते पक्षे मोक्षनाम्नि हरेस्तिथि सर्वेस्तु तद्व्रतं कृत्वा पित्रे पुण्यं प्रदीयतां। तस्याः पुण्यप्रभावेण मोक्षस्तस्य भविष्यति। मुनिर्वाक्यं तथा श्रुत्वा नृप स्वगृहमागता। आग्रहायणिकी शुक्ला प्राप्ता भरतसत्तमः। अन्तःपुरचरैः सर्वे पुत्रैर्दारैस्तदा नृपः। व्रतं कृत्वा विधानेन पुण्यं दत्त्वा नृपाय तद्। तस्मिन् दत्ते तदा पुण्ये पुष्पवृष्टिरभूद्दिवः। वैखानसपिता तेन गतः स्वर्गं स्तुतो गणैः। राजानमन्तरिक्ष्याश्च शुद्धां गिरमभासत। स्वस्यस्तु ते पुत्र सदेत्युक्त्वा स त्रिदिवं गतः। एवं य कुरुते राजन् मोक्षदैकादशीमिमां तस्य पापस्यं याति मृतो मोक्षमवाप्नुयात्। नातः परतरा काश्चिन् मोक्षदा विमला शुभा। पुण्यसङ्ख्या तु तेषां वै न जानेऽहं तु यै कृता। चिन्तामणिसमायेष स्वर्गमोक्षप्रदायिनी। जय जय श्री ब्रह्माण्डपुराणे मार्गशीर्ष शुक्ल एकादशी व्रतमाहात्म्यं सम्पूर्णमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव। बोलिए श्री आनन्द कन्द भगवानको जय हो। आजको एकादशीको जय हो। हामीले यो मार्गशीर्ष महिना यानि कि मङ्सिर महिनाको शुक्ल पक्षमा पर्ने जो मोक्षदा एकादशी व्रत रहेकी छिन्, यो मोक्षदा एकादशीको व्रतकथा महात्म्य श्रवण गरेका छौँ र यसको मनन चिन्तन गर्नाले हाम्रा समस्त पापहरू नष्ट भएर जान्छन् र मोक्षलाई प्राप्त गरिन्छ। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो अवश्यमेव कमेन्ट गर्न नबिर्सिनुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा अवश्य लेख्नुहोला। र हजुरहरू यस च्यानलमा, यस धर्मनीति युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्यमेव सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला, जसले गर्दाखेरि धर्म संस्कार संस्कृति सम्बन्धीका भिडियोहरू हजुरहरू समक्ष सबैभन्दा पहिले आइपुग्नेछन्। र यसका साथसाथमा आजको यस एकादशीको व्रत महात्म्यको साथसाथमा फेरि नयाँ नयाँ भिडियोहरू लिएर उपस्थित हुने बाचाका साथमा म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे। ओम नमः शिवाय। हर हर महादेव शम्भो।